आज निकै चर्चित अनि लोकप्रिय कलाकारहरूको उपस्थिति रहेको छ। दयाहाङ राई, सुरज सिंह ठकुरी, हेमन्त राणा लगायतको टिम आज यहाँ अभ्यास खेल खेलिरहनु भएको छ। अलि अरू कलाकारभन्दा अलिक राम्रै खेल्ने देखेँ, पहिल्यैदेखि राम्रै खालको खेलाडी हो तपाईँ। अभिनयमा निकै अब्बल मानिने दयाहाङ राई ब्याट र बल समात्दा कस्तो देखिएला? त्यसै गरी साइली गायक हेमन्त राणा कस्तो खेल्नु होला? गीत निकै राम्रो गाउनुहुन्छ, तर खेलाइ कस्तो छ त्यो पनि देखाउनेछौँ। सुरज सिंह ठकुरी टेलिभिजनमा हेर्दै आउनु भएको थियो र चलचित्रमा पनि पक्कै उहाँको अभिनय हेर्नुभएको छ। उहाँ खेलमा राम्रो खेल्ने कलाकार भनेर पनि बुझिन्छ। कस्तो खेल्नुहुनेछ त्यो तपाईँलाई देखाउनेछौँ।
मलाई कुन एन्डमा कस्तो बल आउँछ त्यो पनि राम्रोसँग थाहा छ, धेरै खेलाइ भएर। So I'm looking forward to it. अब तर हेर्नु बलरहरू पनि निकै राम्रो छ।
ओके, कतिको खेल्न सक्ने मान्छे हो तपाईँ चाहिँ?
होइन, म खेल्न सक्ने मान्छे खासै ग्राउन्ड यहाँ त पहिलोपटक हो, पर एउटा म्याच खेलेको छु होला पर ग्राउन्डमा, भेलोसिटीमा प्र्याक्टिस चाहिँ पहिला गर्थेँ।
पहिलोपटक त होइन नि ग्राउन्डमा? ओके, कतिको आउँछ तपाईँलाई नियमहरू हुन्छ नि?
आउँदैन मलाई क्रिकेटको खासै धेरै आउँदैन, म क्रिकेटलाई फलो गरेको धेरै भएको छैन, 4-5 वर्ष पनि पुगेको छैन, धेरै कुराहरू मलाई आउँदैन होइन। अझै खेल्न थालेपछि
कार्यक्रम हुँदैछ, यसमा धेरै कलाकार दर्शकहरू आउँदै हुनुहुन्छ, के शुभकामना दिनुहुन्छ?
यस्तो अब हामीले खेल्नु भने जित हार भन्दा पनि हामीले प्र्याक्टिस के को लागि भने हाम्रो एक्टर भएपछि हरेक कुराहरूको प्र्याक्टिस गरिराखेको राम्रो, अनुभव लिइराखेको त राम्रो हो होइन, त्यो कहीँ न कहीँ काम लाग्छ। अनि त्यो दिन हामी ए र बी खेल्दैछौँ, कलाकार भर्सेस त्यो नेसनल टिमको पनि ए भर्सेस बी दुइटै चारवटा दुइटा म्याच हुन्छ चारवटा टिमको। त्यो रमाइलो मात्रै होइन, यो चाहिँ नि हाम्रो एउटा मिसन छ होइन। हामीले चाहिँ एउटा च्यारिटीको लागि गरिराखेको, जो ध्रुव सुन्तली फाउन्डेसनले जो काम गरिरहेको छ, चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थको लागि। र म यो भन्न चाहन्छु कि हाम्रा आम दर्शकहरूलाई तपाईँहरू आइदिनुहोस्। तपाईँले किन्नुभएको टिकटले हामीले कस्तो खेल्छौँ त्यो त थाहा छैन, तर तपाईँहरूको सहभागिता नै सबैभन्दा ठुलो कुरो हुनेछ। तपाईँले दिनुभएको हरेक रुपियाँको चाहिँ नि त्यहाँनिर एकदमै ठुलो महत्त्व हुनेछ है। त्यसैको लागि हामीले यो खेल्न तयारी गरिराखेको हो।
पक्कै पनि अरू बेला पनि त्यति राष्ट्रिय स्तरका खेलाडीको त्यो खेलसँगै राष्ट्रिय स्तरका कलाकार नपाइहाल्यो, यो अवसर पनि हो ठुलो दर्शकका लागि।
यो ठुलो अवसर हो, एउटा म्याच हेरेर एक किसिमको रमाइलो गर्ने त एउटा ठाउँमा छँदैछ, तर तपाईँले जो एन्ट्री गर्ने बेलामा काट्नुभएको टिकटको पैसा त्यो चाहिँ नि सही ठाउँमा सदुपयोग हुँदैछ। सबैभन्दा ठुलो कुरो चाहिँ नै त्यो हो।
Thank you so much.
हस्, धन्यवाद।
नायक सलिनमान बनिया, यात्राका नायक सलिनमान बनिया भर्खरै खेलेर निस्किनु भएको छ, पसिनै पसिना हुनुभएको छ। पहिलोपटक अथवा धेरै खेला छैन भन्नुहुन्थ्यो, तर राम्रै हान्नुहुँदो रहेछ होइन?
ठिकै, अब राम्रो ट्राई गरिरहेको छु।
कति समय पछाडि हो यसरी ब्याट बल समात्नु भएको?
मेरो एसएलसी पछि होला, क्लास 10 पछि होला म क्रिकेट मैदानमा आएको।
ओके, कतिको नियमहरू जान्नु भएको छ के छ?
जानेकै छु, अब एकदमै त थाहा होला छैन, तर जानेकै छु मैले क्रिकेटको।
आफूलाई चाहिँ बलिङमा राम्रो मान्नुहुन्छ कि ब्याटिङमा कि फिल्डिङमा कि?
अहिले चाहिँ हेर्दाखेरि चाहिँ मलाई ब्याटिङ जस्तो लाग्यो खेल्दाखेरि चाहिँ।
अहिले यहाँ अभ्यास खेलमा चाहिँ अलिक सानसानो अलिक बिस्तारै आएको भएर चाहिँ राम्रो लाग्यो कि स्पिड आउँदाखेरि चाहिँ अलिक?
धेरै पछि आयो नि त क्रिकेट मैदानमा क्रिकेट खेल्न, त्यही कारणले अहिले बिस्तारै अब प्र्याक्टिस हुँदैछ, बिल्डअप हुँदैछ भनौँ न।
ओके, यसरी अभ्यास गर्ने चाहिँ कतिको टाइम मिल्छ तपाईँलाई? कहिलेकाहीँ फुटसल जाउँ, कहिलेकाहीँ क्रिकेट खेलौँ भन्ने?
अब सुटिङको क्रममा चाहिँ अलिकति गाह्रै छ, तर फ्री टाइम हुँदाखेरि चाहिँ गइरहन्छु फुटसलको लागि चाहिँ।
ओके, चैत्र 23 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ यहाँ खेल हुँदैछ।
हजुर।
राष्ट्रिय स्तरका खेलाडी, राष्ट्रिय स्तरका कलाकार आउँदै हुनुहुन्छ। जहाँसम्म लाग्छ तपाईँको पनि त्यो दिन सहभागिता रहनेछ होइन? के भन्नुहुन्छ, शुभकामना दिनुहोस्।
अब यही 23 गते आउँदैछु सबै क्रिकेट मैदानमा हामी सबै सेलिब्रिटिज प्लस क्रिकेटर्सहरू, सो आइदिनु होला। हामी सबै टिमलाई, सबैलाई, हामी सबै नेपालीहरूलाई सपोर्ट गर्दिनँ भन्न चाहन्छु।
ओके, अब 23 गते यताको खेल छ, अर्को साता फेरि 29 गते यात्रा आउँदैछ, त्यो यात्रा पनि तय गर्नुपर्नेछ होइन?
हजुर, यात्रा हजुर हजुर।
यात्रा हेर्ने दर्शकका लागि पनि तपाईँको तर्फबाट यहाँ आएको मौकामा।
यो नयाँ वर्षको शुभकामना दिँदै यात्रा आउँदैछ ए म्युजिकको भ्लग चैत्र 29 गते अप्रिल 12मा। हामी नेपाली फिल्म इन्डस्ट्रीलाई पनि धेरै धेरै तपाईँको सपोर्ट चाहिरहेको छ, सो हामी नेपाली फिल्म इन्डस्ट्रीलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
हजुर, thank you.
अलि अरू कलाकारभन्दा अलिक राम्रै खेल्ने देखेँ, पहिल्यैदेखि राम्रै खालको खेलाडी हो तपाईँ?
अब पहिलादेखि क्रिकेट खेलाइ भएर मैले यो ग्राउन्डमा, मैले यो क्रिकेट ग्राउन्ड नबन्दादेखि मैले यहाँ यो मेरो बाल्यकालको सबै टुर्नामेन्टहरू यहाँ खेले हो।
ए, धेरै पहिलादेखि।
धेरै पहिलादेखि यो ग्राउन्डमा चाहिँ म नजिकै पहिला बस्थेँ यहाँ कलङ्कीमा रविभवनमा। सो यो डाँडा चढेर आउँथ्यौँ, अनि त्यो चाहिँ पुरा क्रिकेट किटहरू यस्तै बोकेर, सो क्रिकेट पहिलादेखि खेलिरहेको म।
कति ग्याप भएछ आज ग्राउन्डमै आएर खेलेको छ कि कन्टिन्यू हुनुहुन्छ?
रेगुलर खेल। अस्ति भर्खर चितवनमा जङ्गल क्रिकेट पनि भएको थियो, त्यहाँनिर भर्खर टुर्नामेन्ट खेलेर अनि म अब यहाँ चाहिँ 2 विक्स भयो नखेले। नेट प्र्याक्टिस गरेको त धेरै वर्षपछि होला, 2-3 वर्षपछि नेट प्र्याक्टिस गर्न आएको।
ओके, चैत्र 23 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि जुन सहयोगको लागि यो प्र्याक्टिस भइरहेछ अहिले, अनि केही शुभकामना दिनुहुन्छ जो कलाकारहरू आउँदै हुनुहुन्छ, दर्शकहरू कहिले होला भन्ने माहौलमा हुनुहुन्छ?
हजुर, अब सर्वप्रथम त सुन्तली धुर्मुस फाउन्डेसन अन्तर्गत जुन यो भइरहेछ, यो मलाई लाग्छ हाम्रो समाजको जो व्यक्तिहरू जुन ठाउँमा बस्छ तिनीहरूलाई योभन्दा मिठो झापड केही हुन सक्दैन होइन। उनीहरूले गर्नुपर्ने काम एउटा कलाकार द्वयले आफ्नो सबै रोजीरोटीहरू छोडेर या भनौँ न अझ थप आफ्नो आर्थिक अवस्था, सामाजिक अवस्था बलियो बनाउन लाग्नुपर्ने करियरतिर लाग्न छोडेर उसले आफ्नो भन्दा अलिक पृथक बाटोमा लागेर र क्रिकेटलाई कन्ट्रिब्युट गर्छु भने यो जतिको महान कुरा केही हुन सक्दैन होइन। सो समस्त नेपालीहरू जो देशभित्र विदेशमा कुना काप्चामा छ, जहाँ कुनै नाम नसुनेको देशमा होला, हरेक नेपालीले गर्व गर्नुपर्ने दुई व्यक्तिहरू चाहिँ सुन्तली र धुर्मुस हो। र त्यो अन्तर्गत अब हामी कलाकारहरूले या चाहिँ मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले अलिकति पनि उहाँको त्यो काममा अलिकति हातेमालो गरिदिनु भने त्यो त गङ्गामा आफूले पनि अलिकति दुई छर्का पानी ल्याए जस्तो हो होइन। सो म चाहिँ त्यसलाई त्यसरी ल्याएको छु। सो आफूलाई मनपर्ने खेल र आफूले खेलिरहेको खेल र अलिअलि खेल्न आउने खेल र त्योसँग जोडिएको कुरा हुँदाखेरि मैले उसलाई पनि मेरो सोमा आउँदा नि मैले भनेको थिएँ, 24 घन्टामा राउन्ड the clock मलाई जहिले क्रिकेटको लागि बोलायो भने म हाजिर हुन्छु भनेर, म सम्पूर्ण मेरा कामहरू छोडेर म हाजिर हुन्छु भनेको। र सबै दर्शकहरूले चाहिँ अब उहाँहरूले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने टिकट किनिदिएर हो। जुन टुर्नामेन्ट यहाँ हामी गर्दैछौँ, रमाइलो गर्छ, हाम्रो म्याच रमाइलोको लागि होला, नेसनल प्लेयरहरूको पनि छ। सो यो खाली देखेको आजको यो टियु ग्राउन्ड त्यो दिन खचाखच भरियो भने र विभिन्न च्यानलहरूले पनि त्यसलाई प्रसारण गरिदियो भने that's how हामीले कन्ट्रिब्युट गर्ने त्यति मात्रै हो।
ओके, सफलताको शुभकामना र त्यो दिन पक्कै पनि छक्का चौका कति देख्न पाउँछौँ सुरजजीको, प्रतीक्षामा छौँ।
मैले अझ साँच्चै होला, किनभने मैले मेरो धेरै राम्रो इनिङ्सहरू खेले, म्याच खेले चाहिँ यो ग्राउन्ड छ। धेरै धेरै ठुलो सिक्सेसहरू हानेको थियो पहिला।
यो ग्राउन्डले तपाईँलाई पनि चिनेको छ र तपाईँले राम्रोसँग चिन्नु भएको छ पहिलादेखि।
यस, एक्ज्याक्टली, मलाई कुन एन्डमा कस्तो बल आउँछ त्यो पनि राम्रोसँग थाहा छ, धेरै खेलाइ भएर। So I'm looking forward to it. अब तर हेर्नु, बलरहरू पनि निकै राम्रो छ, तर त्यो दिन मलाई यति रन हान्नु छ त्यति रन हान्नु छ भन्दा पनि रमाइलो होस् होइन, दर्शकहरू हाँसुन् कि।
तपाईँको ब्याटिङमा जहाँसम्म लाग्छ दयाहाङ राईको बल पायो भने चाहिँ छक्का जान्छ।
हेरौँ, दया हुन्छ कि अर्को हुन्छ पिच।
जस यहाँ राम्रो खेल्ने कलाकार पनि हुनुहुन्छ र पहिलोपटक ब्याट र बल समात्ने कलाकार पनि हुनुहुन्छ। कसको पर्छ, कुन कुन छानिनुहुन्छ टिममा, अलि राम्रै खालको छानिनु होला टिममा त।
एक्ज्याक्टली, मलाई फेरि राम्रो बलमा भन्दा मलाई एकदमै बच्चा बल भन्छ नि, त्यसमा आउट हुनु मन छ कि।
हो, त्यसमा मजा आउँछ।
राम्रो बलमा आउट भयो भने चाहिँ सकेन भन्ने हुन्छ, अर्कोमा भयो भने कमसेकम दर्शक त हाँसिदिन्छ नि, दर्शकलाई रमाइलो मान्छ। अब त्यो उहाँले मैले छक्का र चौका हानेको हेर्नभन्दा पनि सबै कलाकारहरू मिलेर युनिटी देखाएर जति कम खेल्न आयो त्यति रमाइलो हो क्या दर्शकहरूलाई। यो म्याच चाहिँ विशेषता भनेको नि।
आज सुरज सिंहले सुनिल थापा र हेमन्त राणालाई होला अभ्यास खेलमा चाहिँ आउट गराउनु भएको।
हजुर, अब हेर्दा चाहिँ अर्को हुन्छ, टिमै डिसाइड गरेको छैन नि त। सो पहिला टिम डिसाइड गरौँ अनि को कसरी खेल्ने अनि स्ट्राटेजी प्लान गर्नु। नेट प्र्याक्टिस अर्कै हुन्छ, तर पिचमा गइसकेपछि थिङ्स are different, अर्कै हुन्छ, त्यो संसारै अर्को हो। डर लाग्छ।
हस्, thank you so much.
Thank you so much.
साइली गायक हेमन्त राणा, साइली गायक भनेर चिनौँ, गायक त गायकै हो, अहिलेलाई दर्शकको मुखबाट बोले।
हजुर।
क्रिकेट मैदानमा कति समय पछाडि?
धेरै वर्ष भइसक्यो, करिबन 5-7 वर्ष भयो कि। लास्ट टाइम पनि किर्तिपुरमै खेलेको थियौँ हामीहरू, आर्टिस्ट भर्सेस युएन भनेर।
ए
त्यही धेरै वर्षपछि छिटो।
ओके, कतिको जान्ने मान्छे हो तपाईँ खास यो क्रिकेट खेलमा चाहिँ?
त्यस्तो जान्ने मान्छे होइन म, अलिअलि यताउता अब कहिलेकाहीँ खेलिन्थ्यो, तर लाइक not त्यस्तो राम्रो खेल्ने चाहिँ होइन।
आज चाहिँ कस्तो भयो खेल?
ठिकै एउटा प्र्याक्टिस सेसन थियो, सो सानो हामीहरू सबैजना मिलेर प्र्याक्टिस भन्दा पनि रमाइलो गऱ्यौँ भनौँ न।
ओके, चैत्र 23 गतेका लागि अहिले अभ्यास खेल भइरहेछ, आज पाँचौँ दिन हो।
हजुर हजुर हजुर,
आज त जहाँसम्म लाग्छ तपाईँको त पहिलो दिन होला होइन?
पहिलो दिन, हजुर हजुर,
भोलि पनि सहभागिता रहन्छ, भोलि र पर्सि।
पक्कै पनि रहन्छ। म चाहिँ खास अस्ति नैदेखि आउनेवाला थिएँ, तर मेरो चलचित्र मेरो फिल्म चाहिँ साइली बजारमा आएको हुनाले त्यसैको अलिकति त्यसमै व्यस्त भयो। त्यसले गर्दाखेरि चाहिँ अब भोलिदेखि पक्कै पनि रेगुलर आइन्छ। हजुर
ओके, चैत्र 23 गतेका लागि केही शुभकामना दिनुहोस् र दर्शकहरू आउने क्रममा हुनुहुन्छ, आउने भनौँ न वेटिङमा बसिरहनु भएको छ, कहिले होला त्यो गेम भनिरहनु भएको छ?
हजुर हजुर। अब सबैभन्दा पहिला चाहिँ एउटा राम्रो कजको लागि हुन लागेको यो चाहिँ क्रिकेट स्टेडियमको लागि गर्न लाग्नुभएको धुर्मु सुन्तली फाउन्डेसनबाट आयोजित यो कार्यक्रममा चाहिँ एउटा राम्रो कज हो। हाम्रो नेपालीहरू जति पनि हाम्रो काठमाडौँमा बस्नुहुन्छ उहाँहरूले चाहिँ जोसुकै पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा चाहिँ आइदिएर पार्टिसिपेट गरिदिएर त्यसमा एउटा ठुलो कन्ट्रिब्युसन दिन सक्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ म पनि एक्साइटेड छु। अनि त्यो दिन नेपाल ए भर्सेस बीको नेसनल टिमको पनि क्रिकेट हुन्छ। त्यसै गरिकन अब हाम्रो आफ्नो यो आर्टिस्टहरूको पनि हामी चाहिँ जति पनि कलाकारहरू छौँ उहाँहरू पनि एक आपसमा खेल्नेछौँ होइन। त्यो एउटा फ्रेन्डली म्याच भनौँ न, त्यसको लागि चाहिँ शुभकामना छ सबैजनालाई, मेरो तर्फबाट हार्दिक निमन्त्रणा पनि छ। त्यही भन्न चाहन्छु।
ओके, साइली अहिले पनि प्रदर्शन भइरहेको छ होइन?
भइरहेको छ। हजुर हजुर
अब गौरव पहाडी एकदम राम्रो खेल्ने खेलाडी हुन अरे भनेको थिएँ, भन्ने सुनेको, यहाँ आउनु भएको छैन, कहिले आउनुहुन्छ?
हजुर हजुर हजुर। उहाँ पनि एकदम धेरै नै व्यस्तता भयो हाम्रो मुभीले गर्दाखेरि। अब हलमा हाम्रो चलिरहेको छ। हामीहरू आज Gaurav as an actor अनि म एज अ सिङ्गर भन्दा पनि यसपालि चाहिँ हामीहरू एज अ प्रड्युसर हो। त्यसले गर्दाखेरि अलिकति एउटा रेस्पोन्सिबिलिटी अहिले ह्युज छ। सो अलिक गौरवले उता सम्हालिरहेछ, म चाहिँ पार्टिसिपेट गरिरहेको छु।
पक्कै पनि भोलिको दिनमा पनि अभ्यास खेलमा पनि आउनुहुनेछ होला गौरवजी।
हजुर, डेफिनेटली।
तपाईँहरूलाई पनि शुभकामना छ, राम्रो खेल खेल्नु होला त्यो दिन।
हजुर।
छक्का चौका कतिको एउटा मनमा हुन्छ नि, त्यहाँ गएपछि त हान्छु होला भन्ने भएको छ।
अब कति वर्ष खेलेको ब्याटमा युज टु पनि थिएन, तर मजाकै भयो, अलिकति नर्भस त थियो। अब अहिले चाहिँ म विकेट किपर हो के अरे, त्यसले गर्दाखेरि विकेट किपर र ब्याट्सम्यान भूमिका निभाइरहेको छु यसमा चाहिँ। होपफुल्ली हान्छु होला छक्का चौका। Thank you so much guys, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।